दर्शकबिन नमस्कार, तपाईहरु यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो शेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, अन्ततः सत्तारूढ दल नेकपा भित्रको आन्तरिक विवाद मिल्ने क्रममा रहेका बेला एमाले अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाल बीच भएको टेलिफोन संवादपछि फेरि भाँडिएको छ। अध्यक्ष ओलीले नेता नेपाललाई शुक्रबार बिहान टेलिफोन गरी भेटघाट गरी सहमतिमा अघि बढ्न आग्रह गरेका थिए। प्रधानमन्त्री ओलीको आग्रहलाई नेपालले अस्वीकार गरेपछि दोस्रो पुस्ताका नेताहरूले थालेको एकता पहल फेरि बिच्किएको हो। बिहिबार साँझ दुवै पक्षका नेताहरूले विवादको निकासका लागि ओली र नेता नेपालबीच संवाद गराउने सहमति गराएका थिए भने सोही बमोजिम ओलीले नेपालसँग भेटघाटको प्रस्ताव राखेका थिए, तर नेपालले भेट्न नमानेको स्रोतले दावी गरेको छ। नेता नेपालले कुनै पनि कुरा नमिलिकन भेटघाट गर्नुको अर्थ नभएको र त्यसका लागि अहिले उपयुक्त समय पनि नभएको बताएपछि प्रधानमन्त्री ओलीले शुक्रबार केन्द्रीय कमिटी बैठक राखेका छन्। केन्द्रीय कमिटिका बैठकबाट विपक्षी दलका नेताहरूलाई प्रधानमन्त्री बनाउन गरेको हस्ताक्षर सोमबार अपराह्न 5 बजेसम्म फिर्ता लिन नेपाल पक्षलाई समय सीमा तोकिएको छ भने नेपाल पक्षले भने प्रतिनिधि सभा विघटन र नयाँ सरकार गठबन्धन सम्बन्धी सर्वोच्च अदालतमा परेको मुद्दालाई उठाउनै नहुने बताएका छन्। उनले मुद्दालाई प्रभावित पार्न नेपाल पक्षले हस्ताक्षर फिर्ता लिन समयसीमा तोकेका हुन्। सर्वोच्च अदालतबाट आउने निर्णयकै आधारमा पार्टीको विवाद निरूपण हुने भएकाले त्यस विषयमा अदालतकै निर्णय कुर्नुपर्ने नेपालले बताएका छन्। दर्शकबिन, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाल बीच टेलिफोन संवाद भएको हो। शनिबार दिउँसो ओली र नेपाल बीच टेलिफोनमा कुराकानी भएको छ भने यसअघि बिहिबार राति पनि यी दुई नेताबीच संवाद भएको स्रोतले बताएको छ। नेता नेपालले प्रधानमन्त्री ओलीले शुक्रबार बोलाएको केन्द्रीय कमिटिको बैठक रोक्न आग्रह गरेका थिए भने ओलीले भने बैठकमा सहभागी हुन निम्तो दिएका थिए। तर ओली र नेपाल आफ्नो अडानमा कायमै छन्। अध्यक्ष ओली 16 असारमा 10औं राष्ट्रिय महाधिवेशन आयोजक कमिटी खारेज गरी 18 असारमा केन्द्रीय कमिटिको बैठक राखेका थिए। उक्त बैठकबाट अध्यक्ष केपी शर्मा ओलीले सर्वोच्च अदालतमा दिएको रिटबाट एमाले सांसदहरूले हस्ताक्षर फिर्ता लिन सोमबार साँझसम्मको चेतावनी युक्त डेडलाइन दिएका हुन्। अध्यक्ष ओलीले शनिबार पनि बैठक बोलाएका छन्, तर माधव नेपाल समूह यो बैठक अवैध भएको र सहभागी नहुने अडानमा रहेको छ। दुवै नेता अडानमा कायम रहँदा सङ्कटमा परेको एमाले एकता जोगाउन भने दोस्रो तहका नेताहरू सक्रिय भएका छन्। अहिले पनि दोस्रो तहका नेताहरू ललितपुर स्थित समित होटलमा छलफलमा छन् भने त्यहाँ नेताहरूबीच संवाद भएपछि उपमहासचिव घनश्याम भूषाल माधव कुमार नेपाल निवास कोटेश्वर पुगेका थिए। भूषालले माधव नेपाल निवास पुगेर दुई नेताबीच टेलिफोन संवाद गराएका एक नेताले बताएको छन् भने ओली र नेपालबीच टेलिफोनको कुराकानी भएपछि भूषाल समेत होटल फर्किएका छन्। घनश्याम भूषाल कोटेश्वर पुगेपछि दुई नेताबीच टेलिफोनमा कुराकानी भएको छ। त्यसपछि उहाँ भूषाल फर्किँदै हुनुहुन्छ, फेरि पनि हामी छलफलमा बस्छौँ, समिट होटलमा रहेका एक नेताले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच नेकपा एमालेका दोस्रो तहका नेताहरू अनौपचारिक संवादमा जुटेका हुन्। ललितपुरको एक होटलमा नेताहरूबीच संवाद भइरहेको छ भने अध्यक्ष केपी शर्मा ओलीले सोमबार साँझसम्म संसद विघटन विरुद्ध दायर मुद्दामा बाट हस्ताक्षर फिर्ता नलिई एकता नहुने चेतावनी दिए तापनि दोस्रो तहका नेताहरूले भने संवाद तोडेका छैनन्। दर्शकबिन, 10औं राष्ट्रिय महाधिवेशन आयोजक कमिटी खारेज गरेर केन्द्रीय कमिटीमा फर्किएका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सर्वोच्च अदालतमा विचाराधीन मुद्दाबाट हस्ताक्षर फिर्ता दिन एमालेका माधव कुमार नेपाल पक्षलाई निर्देशन दिएका छन्। सोमबार साँझ 5 बजेसम्म माधव कुमार नेपाल पक्षका 23 निवर्तमान सांसदहरूको हस्ताक्षर फिर्ता नभए पार्टी फुटेको घोषणा हुने प्रधानमन्त्री ओलीले दावी गरेका छन्। प्रधानमन्त्री समेत रहेका अध्यक्ष केपी शर्मा ओलीले शुक्रबारको बैठक अन्त्य गर्दै भनेका छन्, काङ्ग्रेसका नेतालाई प्रधानमन्त्री बनाउने छुट एमालेका सदस्यलाई छैन। सोमबार साँझ 5 बजेसम्म हस्ताक्षर फिर्ता भएन भने पार्टी एकता नहुने उनले चेतावनी दिएका हुन्। बैठकमा महासचिव ईश्वर पोखरेलले 2 दिनभित्र हस्ताक्षर फिर्ता गरिनुपर्ने प्रस्ताव भने राखेका थिए। उपाध्यक्ष वामदेव गौतम र उनी निकट नेता हरि पराजुली बाहेक ओलीतर्फका मात्रै नेताहरू सहभागी बैठकले तत्कालै अनुमोदन गरेको थियो। तर 23 फागुन 2077मा एमाले पुनर्स्थापित भएपछि दोस्रो पटक बैठकमा सहभागी उपाध्यक्ष वामदेव गौतमले यसबारे विरोध समेत गरेका छन्। गौतमको भनाइ थियो, 2 दिनको समय भने निर्णय फिर्ता लियौं, त्यसले एकता जोगाउन सहयोग पुग्दैन। गौतमको विरोधपछि अध्यक्ष ओलीले एक दिन समय थपेर शनिबार दिउँसो 3 बजेको बैठकमा सहभागी हुन माधव कुमार नेपाल पक्षका नेताहरूलाई आह्वान गरेका थिए। तर अहिलेको परिस्थितिमा सुधार नआए माधव कुमार नेपाल समूहका नेताहरू बैठकमा सहभागी हुने सम्भावना देखिएको छैन, किनकि यो समूहले शुक्रबारको बैठक नै रोक्न ओलीलाई आग्रह गरेको थियो। बुधबार 10औं महाधिवेशन आयोजक कमिटिको बैठकबाट बोलाइएको केन्द्रीय कमिटिको बैठक नै वैधानिक नभएको भन्दै वरिष्ठ नेता माधव कुमार नेपालले स्थगित गर्न सुझाव दिएका थिए। बैठकको निम्तो दिन बिहिबार राति अध्यक्ष ओलीले टेलिफोन गरेका थिए भने ओलीले बैठकमा बताए अनुसार 25 मिनट कुराकानी भएको थियो। शुक्रबार अनौपचारिक संवादमा सक्रिय नेता सुरेन्द्र पाण्डे, गोकर्ण विष्ट र भीम रावल भीम आचार्यले बालुवाटार पुगेर बैठक रोकेर एकताको पहल गर्न अध्यक्ष ओलीसँग आग्रह गरेका थिए। झण्डै आधा घण्टाको कुराकानी पछि अध्यक्ष ओलीले सल्लाह गरौँला भनेका थिए, तर बैठक रोकिने निर्धारित समयभन्दा 1.5 घण्टा ढिलो अर्थात् 12:30 बजेतिर बैठक सुरु भयो र अध्यक्ष ओलीले हस्ताक्षर फिर्ता नभए पार्टी फुटेको घोषणा समेत गरेका थिए। दर्शकबिन, एकतर्फी रूपमा एकपछि अर्को निर्णय गरिएकाले पार्टी एकताको सम्भावना कमजोर बन्दै गएको छ। अझै पनि एकता केपी ओलीमै भर पर्छ, माधव कुमार नेपाल निकट एक नेताले भनेका छन् भने काङ्ग्रेस सभापति शेरबहादुर देउवाको समर्थनमा गरिएको हस्ताक्षर पार्टीको विवादको अवस्थामा गरिएको अध्यक्षले लिएको अडान एकता विरोधी भएको ती नेताले बताएका छन्। तर अध्यक्ष केपी शर्मा ओली निकट नेताहरू भने हस्ताक्षर फिर्ता लिन दिएको निर्देशन एकताको आधार मान्छन्। आफ्नै पार्टीका अध्यक्ष प्रधानमन्त्री रहनु भनेको वर्तमान सरकारलाई हटाएर विपक्षी गठबन्धनको नेतालाई प्रधानमन्त्री बनाइयोस् भनेर हस्ताक्षर राष्ट्र सहित राष्ट्रपति समक्ष पुग्नु र त्यसमध्ये केही साथीहरूको मुद्दाको पक्ष बनेर सर्वोच्च अदालतसम्म जानु मुलुकको संविधान, लोकतान्त्रिक प्रणाली, पार्टी विधान र राष्ट्र र जनताको चाहना सबैको विपरीत रहेको विषय हुन्। बालुवाटारको बैठकपछि प्रवक्ता प्रदीप कुमार ग्यावालीले बताएका छन्। दर्शकबिन, यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले मुभको सन्देश के हो भन्दै यति बेला आम जनमासहरूले चासोको साथ हेरिरहेका छन्। दर्शकबिन, यसैबीच यता लुम्बिनी प्रदेश सरकारकी भौतिक पूर्वाधार राज्यमन्त्री सुमन शर्मा रायमाझीले मन्त्री पदबाट राजीनामा दिएकी छिन्। राज्यमन्त्री रायमाझीले मुख्यमन्त्री शङ्कर पोखरेल समक्ष राजीनामा बुझाएकी हुन् भने तपाई मुख्यमन्त्री रहेको प्रदेश सरकारमा समेत मन्त्री भएर कामकाजमा सहयोग गरी आएकोमा जनता समाजवादी पार्टी नेपालको तपाई नेतृत्वमा रहेको सरकारमा पार्टीको समर्थन र सहयोग बिना यस प्रदेशको सरकारमा रही निरन्तरता दिन नसक्ने भएकाले नेपालको संविधानको धारा 169 को 2 क बमोजिम मन्त्री पदबाट राजीनामा गरेकी छु। उनले मुख्यमन्त्रीलाई लेखेको पत्रमा भनिएको छ। दर्शकबिन, यसैबीच उनले राजीनामा दिएपछि मुख्यमन्त्री शङ्कर पोखरेल यति बेला अप्ठ्यारोमा परेका छन् भने उनको सरकार गिर्ने सम्भावना लगभग पक्का पक्की भएको छ। दर्शकबिन, यसैबीच यता नेकपा एमालेको माधव कुमार नेपाल पक्षले बहिष्कार गरेको शुक्रबारको केन्द्रीय कमिटिको बैठकमा सो समूहका दुई केन्द्रीय सदस्य सहभागी भएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको मन्त्री परिषदमा 12 दिनभित्र मन्त्री बनेका गणेश पहाडी सहित उनकै गृह जिल्ला सिन्धुलीका तत्कालीन नेकपा एमालेका इन्चार्ज कमलजङ राई धनुवार पनि शुक्रबारबाट प्रधानमन्त्री ओली पक्षमा खुलेका छन्। बालुवाटारमा भएको बैठकमा पहाडी र राई पहिलो पटक सहभागी भएका हुन् भने यसअघि नवौं राष्ट्रिय महाधिवेशनमा दुवैजना माधव कुमार नेपाल प्यानलबाट निर्वाचित भएका थिए भने नेकपा विभाजन पछि पनि दुवै नेता प्रचण्ड माधव पक्षमा थिए। नेकपा एमाले बिउतिएपछि प्रधानमन्त्रीले विश्वासको मत लिने बेलासम्म पहाडी माधव कुमार नेपाल पक्षमै रहेर अनुपस्थित भएका थिए। तर शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने पक्षमा उभिन नमानेका उनी पछिल्लो पटक संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री थिए भने पहाडी र दनुवार एमाले बिउतिएपछिको बैठकमा पहिलो पटक सहभागी भएका छन् भने एमाले केन्द्रीय सदस्य दनुवारले पनि माधव कुमार नेपालको साथ छाड्दै प्रधानमन्त्री ओली पक्षमा खुलेका छन्। दर्शकबिन, यसैबीच नेकपा एमाले फुटको नजिक पुगेको छ। हिजोको केन्द्रीय कमिटी बैठकमा अध्यक्ष केपी शर्मा ओलीले 2 दिनभित्र शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने समर्थन फिर्ता नलिन पार्टी एकता नहुने बताइरहँदा नेपाल पक्षले कुनै पनि हालतमा फिर्ता नलिने बताएपछि फुटको सम्भावना बढेको छ। हिजोको बैठकमा प्रधानमन्त्री ओलीले सोमबार साँझसम्म 5 बजे हस्ताक्षर फिर्ता नभए पार्टी एकता नहुने स्पष्ट पारेका छन्। उनले भने काङ्ग्रेसका नेतालाई प्रधानमन्त्री बनाउन एमालेका सदस्य जाने भन्दै आक्रोश हुँदै प्रश्न गरेका छन् भने यो छुट छैन, यो पार्टी विधान र पार्टी विधान विपरीत हो, पार्टी फुटेको घोषणा हो भन्दै उनले बताएका छन्। एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल र झलनाथ खनाल सहित 23 सांसदले देउबालाई प्रधानमन्त्री बनाउने पक्षमा हस्ताक्षर गरेका छन्। उनीहरूले प्रतिनिधि सभा विघटन गरेर देउबालाई प्रधानमन्त्री बनाउन सर्वोच्च अदालतमा रिट दायर समेत गरेका छन्। त्यसलाई फिर्ता गराउन ओलीले दबाव बढाइरहेका छन् भने 23 सांसदले हस्ताक्षर फिर्ता लिएमा सर्वोच्च अदालतमा दायर प्रतिनिधि सभा विघटन र देउबालाई प्रधानमन्त्री बनाउने माग सहितको रिट कमजोर हुन सक्ने ओली पक्षको निष्कर्ष रहेको।